ल नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। हेर्नु नि मैले कस्तो राम्रो नङ हालेको, तर सुहाएन यो हातमा है।
मैले पनि।
हातै छोरी मान्छेको जस्तो भए पो सुहाउँछ, छोरा मान्छेको जस्तो हात चाहिँ नसै नसा हड्डी हड्डी देखिन्छ, कहाँबाट आउने होइन।
ल्याउनु मलाई आउँछ देखा, ल्याउनु मलाई आउँछ।
अनि त्यहाँ चाहिँ दसैँ टिका लगाउँदै हुनुहुन्छ। ओ my God, हजार हजारको मैले टिका नलाए नि मलाई पनि दक्षिणा दिनु है।
तिमी छोडेर गयो भने, छोडेर गयो भने तिमीले पोइ पाउँछ, उसले फेरि दुलै पाउँछ।
ए
त्यही आशीर्वाद दिनु।
त्यो बेइमानी गर्यो भने त्यसो गर्नु हुँदैन।
टिका लगाएको कि घर भाँड्न लगाएको हो तिमीले?
सत्यमा सत्यमा बस्नुपर्छ। त्यो एकपल्ट बिहा गरेपछि त सुन्नु, त्यो पोल्छ नि फेरि नानी। त्यही ला
सुषमा दिदी कति राम्रो देखिनु, ए देखिनु भएको। यहाँ क्यामेरा फोटो कि फोटो भनेर बिचरा क्यामराम्यान यहाँ छ। हाम्रो हजुरआमा यता हेर्नु त कति राम्रो देखिनु भएको।
अब आशिष त बालै दिइसकेन के अरे।
अनि म चाहिँ अब यत्तिकै बस्ने हो। स्तुति होस्
खुट्टा फेरि तिमीले क्यार्छौ फेरि।
गाइस, मलाई नङ लगाइदिएन।
प्रभुको जय जयकार, भुल्ने छैन म त्यो क्रुसको
ए म खुट्टा रुडी। म गीतको फिल गर्छु ल, फिल लिन्छु गीतको। गाइस, यसले गीत होइन ल, यसलाई देखाएको भन्दैन है।
कलवरीमा। भोक लाग्यो कति बोलिरहेछ, 12:30 भइसक्यो, केही नै खाएन, पानी पनि परेन मुखमा।
जाँदा भात चढाएको छैन भने मैले त खाएको अघि भात।
नछर्केले
भात
त्यही हो साथीहरू है, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला।
फुल्न बाँच्ने
यो फेरि यसो कि यस्तो यस्तो कि यस्तो भयो यसको हात त
हिँड्दा छैनलाई लुँदाखेरि त्यसमा झरो जितेर हिँड्नु पर्यो, जितेर हिँड्नु।
अन्त आमा चाहिँ रोइहाल्ने हो कि एकैछिन।
हजुर हातमा यस्तो यस्तो गर्दै
मम्मी आमाको त्यही गएको सायद।
सरस्वतीको।
के लाउने तपाईँ?
अब चाहिँ साथीहरू सलनाहरूको टर्न आउँदै हो त्यो लाउनलाई। अनि म चाहिँ भित्र आएको होइन, फेरि सबै क्रिया धर्म सब देखायो भने कार्यक्रम हो कि के के हो। कस्तो राम्रो देखेको आएछ त भुन्टे आउँछ तँलाई। हेर्नुहोस् यी दिदी कस्तो राम्रो देखेको बाबु। ल जा जा, 5 रुपियाँ बाह्र खुसी भयो एउटा। फेरि यहाँ हेर्नु न मेरो न कतिचोटि देखाउने न होइन।
सुषमा दिदीको
त्यो साथीहरू
हेर्नु गाइस, मेरो पैसा।
Then त then पैसा then. मेरो गोजीतिर गयो, दिन्न म, पछि माग्न पाउन्न। ल ल
ल।
ओइ अभिषेक माथिनी हो।
त्यही हो। अब सायद दिउँसो घुम्न गयो भने आइहाल्छु, नगयो भने पनि आइ नै हाल्छु, हेरि नै हाल्नुहुन्छ होइन र साथीहरू।
देखाइन
साथीहरू हामी चाहिँ कता जान लाग्थ्यौँ रे? ओए हामी कता जान लाग्थ्यौँ रे?
स्केट पार्क
हामी स्केट पार्क जान लाग्थ्यौँ। अनि हाम्रो माडीको ऱ्यापर जिबब के रे,
भाइको
फाइनल गाइज, हामी चाहिँ सहारा भ्लगलाई पनि भेटिसक्यो।
ब्लड जिबब हो कि के रे,
ब्लडी बब
ब्लडी जीवन
ब्लडी बब, ब्लडी बब जिबब बनाएर जिबबको फ्यान हो नि त म।
ट्याक्क लगाएर हाम्रो चाहिँ भेटिसक्यो। हाम्रो चाहिँ दसैँ लागेको छ, तर यो बहिनीले दसैँ लागेन किनकि यिनी हामी हिन्दू, यिनी क्रिस्चियन रहेछ नि, त्यही भएर यिनीले टिकै लाउनु पाएन, होइन त?
अलि लेभल मिलेन कि
के के हो?
पाएन भन्दा नि हुँदैन।
देख्न सक्नुहुन्छ। अनि चाहिँ हामी चाहिँ अब जान्छौँ टक्क लाएर हिँड्दै हिँड्दै टक्क लाएर यस्तो दौडिनु पर्ने हुन्छ। मेरो भाइ आओ सबजना। याहु यामा के भन्निस् रे भाइ, तैँले मलाई के भनेको रे फेरि भन्दा?
फेरि खेउडी दिदी,
खेउडी दिदी भनेको के हो नि?
खेउडी दिदी भनेको दिमाग फुस्केको।
म तैँले दिमाग खुसीको जस्तो लाग्छ। ओइ तैँले फेरि भन्दा हातले नङले फेरि कपाल जमाउँदा नि मिल्यो होइन कि?
देख्नु हो, त्यो मैले भनेको टेक्नोलोजिया।
कतिको स्केट खेल्न आउँछ नि?
हँ, मलाई सायद जति पनि आउँछ, जतिको स्पिडमा पनि भन्नु।
स्केट कति खेल्न आउँछ नि?
पहिला मलाई चलाउनै आउँथेन बल्ल।
अहिले आउँछ?
पहिला त मैले एउटा खुट्टा भुइँमा राख्थेँ, एउटा खुट्टाले चलाउँथेँ
ओ my God, oh my goodness हो र।
यसरी। त्यो दुईवटा खुट्टा चलाउने एउटा बल्ल
देख्न सक्नुहुन्छ हामी सिनामेना सबैजना भएर जाँदै नै छौँ। कतातिर भन्नु होला, बजारतिर।
सो गाइस, आज पनि म यस ब्लगमा धेरै देखिन पाउँदिनँ किनकि आज म धेरै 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 बिजी छु।
हेलो गाइस, दिदी।
ए यिनीहरूसँग बाहिर नजामै भर फर्किन्छ।
गाइज आज चाहिँ मलाई यिनीहरूले झोला बोकाउन लगाइदिएछन् गाइज।
गाइज मेरो यो मेरो दिदी गुहिया भनेर बोलाउँछन् सबैलाई।
के अरे
अनि सिधै त मेरो पछाडिको दिदी सेतो कपडा लगाएको।
मैले त हराइदिन्छु।
फर्काइदिन्छु मैले भनिस नि। म फर्काइदिन्छु अहिले। तिमीले फर्काएर फर्किनु
यिनीहरूसँग हेर्नु है अनुहार गई पाछ नि त, ग्रहै नमिल्ने ग्रहै नमिल्नेहरू मात्र यस्तो।
के मैले भन्नु हो र?
सो गाइज छन, सो गाइज छन, यसले मलाई बिहान यसरी धन्न हानिने, यसरी यसले मलाई यस्तोमा यस्तो चिमार्छ, यस्तो माया गर्छ, तर नङ देखाएको चाहिँ होइन है फेरि।
ल then त स्कार्फ त दिनुहुन्न कि, जस्तो जिन्दगानी भयो भने। त्यो साथीहरू हामी एकैचोटि उहाँ पुग्छौँ अनि त्यसपछि आउँछु ल। साथीहरू हामी स्केट पार्क आइसक्यौँ कि, तर हामी यस्तो धेरै भिड छ नि आम्मा, जुत्ता नै छैन क्या। उतापट्टि पनि गएको उतापट्टि पनि भिड थियो, जुत्ता थिएन। अनि यहाँको हल्का मिलाइदिन्छु भनेर भनेको क्या अरे, त्यही भएर बसिरहेको। अब कति बेला हुन्छ यहाँनिर सोचिरहेको। अब मान्छे मान्छे के आम्मा, रोक्नुमा देखाउँछु र एकछिनमा देखाउँछु, झ्याउ लाग्ने के। पहिलेबाट 2-3 घन्टै खेलेको मान्छेको पनि टाइम हेरेर त्यहीँ लिन्छ अरे, नाम लिँदैन बोलाउँदैन अरे के, सिस्टम भएन के। तर भन्नुपर्दा यो दाइले नि भनिदिएको मैले अघि, अनि भन्नु भएको थियो त्यो टाइम हेर्छ अनि फाइन तिराउँछ बढी भयो भने भनिरहेको थियो। कस्तो मजाले फाइनमा बसिरहेको म चाहिँ आनन्दले। मान्छेहरू न आम्मा यति धेरै भिड छ नि। कालो नि आयो भाइहरू। ओइ भाइलाई नहराए, सानो भाइ नि आयो नि त, मिथुन दाईको छोरा, मेरो भदा पर्छ। ए भदा रे के पर्छ, भाइ पर्छ भाइ। भिड आम्मा हेर ठोकी ठोकी हिँडेका। आम्मा भएन यिनीहरूलाई खेलेर। ओइ हालो रोक न, कति खेलेको भएन, हेरेको हेरे हामी चाहिँ खेल्नै नपाउने, रिस उठिसक्यो भनेको आम्मा। आहा आफ्नो पार्टनरलाई जुत्ता देखा, सबजना गएको अनि हामी चाहिँ हेरे हेरे हो।
तिम्रो थाहा हुनु पर्यो नि त।
साथीहरू यत्रो तपस्यापछि बल्ल एउटा भाइलाई 50 रुपियाँ घुस खुलाएर जुत्ता पाएँ मैले।
यो मोबाइल हेरेको थिइनँ, हेर्नु गरेर
अनि ल्याइ अगालु। अनि हामी चाहिँ अब खेल्नुपर्ने हुन्छ, त्यो त अगाडि अगाडि पुगिसक्यो होइन। मैले यो ठुलो छ नि त यो बुट, त्योमाथि घुस खाएर ल्याएको, अनि कहाँबाट हुनु अनि होइन, हल्का अनि ब्यालेन्स नमिलेर हल्का गाह्रो भयो कि मलाई। आयो ल हेर यस्तो बिचबाट छिर्न लाग्यो। भाइले नि खतरा खेलिदिन्छ मैले त्यसरी। ल हिँड्न लगाइदिनु, हात समातेर खेलौँ न, म समात्छु के। के हेर्नु ल, बिस्तारै खेल ल, बिस्तारै खेल ल मेरो भुन्टु। ऊ हेर अगाडि, हेर अगाडि, यहाँ फेरि भिड छ नि त आम्मा, भिडमा म सक्दिनँ क्या खासै खेल्नलाई। अस्ति त कस्तो खतरा हुर्किँदै थियो नि, देख्नु भयो देख्नु भयो। त्यही साथीहरू है, अब घर जाने बेलामा आउँछु। यहाँ धेरै भोइलेन्स आइरहेको कि ब्याकग्राउन्डबाट, गीतहरू नै हल्का धेरै नै छ, अनि त्यही भएर हल्का गाह्रो परिरहेको होइन। म घर जाने बेलामा आउँछु ल। बिचरा त खेल्न पाएन है, मैले त घुस खुवाएर अब के भन्नु। घर जाने बेलामा आउँछु ल। 6:30 बजे नै यस्तो अन्धकार भइसक्यो, त्यता गयो भने मेरो दाँत र आँखा मात्रै टल्किन्छ, घाँटी सुकिसक्यो होइन, मुख मात्रै यत्तिकै देखिन्छ, मुखै देखिन्न, आँखा दाँत मात्रै टल्किन्छ। त्यही भएर अब आजको लागि भिडियो दिने, हामी अटोमा चढेर घर जान्छौँ होइन। अब चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। हजुरहरूको सारा भएर डेली लेडी भ्लगर। हस्, धन्यवाद। जाने।